यसरी दोस्रो फेजको जुन जाली लगाउने काम छ त्यो चाहिँ चलिसकेको छ। यसमा पनि माथि भूभागतर्फ काँडे तार लाग्नेछ, देख्न सक्नुहुन्छ। अहिले काँडे तार एक रोल ल्याएर राखिसकेको छ भने जाली लगाएपछि यसको माथितर्फ काँडे तार लगाउने र यसलाई पनि निकै नै सुरक्षित गर्ने कामहरू चलिरहेको छ। यो चाहिँ दोस्रो घेरबारको काम छ। यो सँगसँगै अब बिस्तारै सबैतर्फ यसरी नै जाली लगाइन्छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ टियुको यो अर्को अपडेटतर्फ। यो टियुको अपडेटमा आज कलरिङको कामले निकै पूर्णता पाइरहेको छ। साथै तपाईहरुलाई देखाउन चाहे अहिले हाम्रो यो भित्री घेरबारमा डबल खालका यो जाली लगाउने कामहरू चलिरहेको छ। यसरी घेरबारको बीच बीच सेगमेन्टमा चाहिँ अर्को खालका घेरबार चलिरहेको छ। साथै चलिरहेको छ अन्य ट्युमा काम। र देखाउन चाहे अहिले यो जुन अगाडि ट्युको साइडमा बाउन्ड्रीमा जति पनि भत्किएका इँटाका घेरबारहरू छन् त्यो पनि लगाउने काम चलिसकेको छ। अब हामीसँग एनपिएल आउनलाई निकै कम समय रहेकाले यसरी चाहिँ चौतर्फी काम अगाडि बढिरहेको छ र यो घेरबारको काम पनि अब चाँडै नै अगाडि बढाइनेछ। यसमा चाहिँ अब भोलिबाट जाली राख्ने काम सुरु हुनेवाला छ। अहिले इस्ट जोनतर्फ जाली राख्ने कामहरू व्यापक रूपमा अगाडि बढ्दै गर्दाखेरि भोलिबाट चाहिँ यो ट्युको जुन हाम्रो प्याराफिटको बीचतर्फ पनि जाली राख्ने कामहरू अगाडि बढाइनेछ। हाल यसरी ठाउँ ठाउँमा जाली राख्नका लागि रडहरू फिक्सिङ गर्ने र वेल्डिङ गर्ने कामहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। साथै कलरिङका कामहरू पनि व्यापक रूपमा भइरहेको हामीले देख्न पाइरहेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ अहिले यो ट्यु मैदानमा हाम्रो नेपाली खेलाडी सहित यहाँनिर यसरी ब्यानरका कामहरू हुन लागिरहेका छन्। यहाँनिर ग्राउन्ड सफा गर्ने लगायतका अन्य कामहरू चलिरहेका छन् भने अहिले चाहिँ प्र्याक्टिसका लागि खेलाडीहरू पनि आइरहनु भएका छन्। यतातर्फ तपाईहरुलाई पुरै ग्राउन्डको यो दृश्य पनि देखाउन चाहे। रोलर गर्ने, निकै सरसफाइ गर्ने, ग्रास कटिङ लगायतका अन्य कामले यहाँनिर फड्को मार्न थालिसकेका छन्। तपाईहरुलाई देखाइरहेको छु यो ट्यु मैदान। अब हामीसँग करिब करिब 20 दिन मात्रै बाँकी रहँदाखेरि यसरी ट्यु मैदानको चौतर्फी कामहरू भइरहेको हामीले पाइरहेका छौँ। र यो जुन अहिले काम भइरहेको छ एउटा यो कपडाको लामो खालको हो, यो चाहिँ के हो साथीहरूलाई बताइदिनु होला, यो के रहेको छ यसको बारेमा जानकारी भए कमेन्टमा जानकारी गराइदिनु होला भन्ने आश चाहिँ राखेको छु। यतातर्फ ग्रास कटिङ निकै तीव्रता भइरहेको छ भने पिच निर्माणको लागि रोलिङका कामहरू पनि अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। अब यसरी घेरबार हुनेछ हाम्रो ट्युमा। यहाँ देखाउन चाहे यस्तो खालको दृश्य। यो बीचमा पार्टिसन राखेको छ। यहाँ रेलिङ, जुन रेलिङ छ त्यसको साइडबाट एउटा ठुलो खालको यो घेरबार जानेछ। सबैतर्फबाट यस्तै खालको घेरबार जाने चाहिँ यहाँ कुरा आइसकेको छ र यसमा पनि जाली राखिनेछ साथीहरू। यो सबैतर्फ जाली राखिनेछ। त्यसका लागि अहिले ट्यु मैदानमा सबैतर्फ कामहरू भइरहेको छ र यो घेरबारको काम करिब करिब हाम्रो एफसम्म पुगिसकेको छ। एफ र ई को बीचमा यो घेरबारको काम पुगिसकेको छ भने अब चाँडै नै यसमा जाली राखिनेछ। जाली राख्नलाई सुरुवात गरिनेछ हाम्रो यतातर्फबाट। यता चाहिँ हाम्रो जाली राख्ने गरी फर्म मिलाइसकेका छन् र ग्रिन कलर चाहिँ अहिले एतर्फ आइसकेको छ। जुन हरियो रङ छ, हरियो रङ लगाउने काम त्यो एतर्फ आइसकेको छ भने सरसफाइको काम चाहिँ अझ पनि बाँकी छ। बिस्तारै सरसफाइको काम पनि ट्यु मैदानमा चम्किनेछ। ग्राउन्डतर्फको यो अवस्था, ग्राउन्ड कस्तो खालको अवस्थामा रहेको छ त्यो देखाउन चाहे र साथै ग्राउन्डमा कामहरू भइरहेको पनि देखाउन चाहिरहेको छु तपाईहरुलाई। यसरी कामै काम, सबैतिर कामै काम भइरहेको छ र अहिले हरियो जाली राख्ने कामहरू र दोस्रो घेराबारको कामहरू निकै अगाडि बढिरहेको छ। बिस्तारै बिस्तारै अब सबैतर्फ यस्तै खालका घेराबारका कामहरू हुन्छ भने यता हाम्रो प्र्याक्टिसका लागि खेलाडीहरू प्र्याक्टिसका लागि पनि आइरहनु भएको छ। साथै हाम्रो यतातर्फ चाहिँ कामको चटारो परिरहेको पनि देखाउन चाहे। सबैतर्फ कामै काम चलिरहेको छ, त्यो पनि साथीहरूमाझ मैले देखाउन चाहे। साथीहरू देख्न सक्नुहुन्छ इस्ट जोनबाट यो जुन जाली राख्ने कामहरू छ त्यो सुरु भइसकेको छ। इस्ट जोनबाट चाहिँ यो इस्ट जोनको पछाडि भूभागमा जुन रेलिङहरू राखेको थियो त्यो भागतर्फ जाली राख्ने काम अगाडि बढिसकेको छ भने अब बिस्तारै यो घेरबारको कामले चाहिँ निकै फड्को मार्ने पनि हामीले देख्न थालिसकेका छौँ। यहाँनिर जुन यो इस्ट जोनमा एउटा गेट, इस्ट जोनतर्फ छिर्ने एउटा गेट राखिन्छ भने अरू सम्पूर्ण भागमा चाहिँ यसरी जाली र घेरबारलाई कामहरू भइरहेको छ। यो तर्फ अब बिस्तारै हरियो नै रङ लगाउने भनेर चाहिँ कुराहरू आउन थालिसकेको छ। तपाईँहरू माझ म देखाउने छु के कस्ता कामहरू र कसरी चाहिँ अब एनपिएलको तयारी अगाडि बढाइन्छ भन्ने बारे। हालका लागि चाहिँ यसरी यहाँनिर डबल फ्रेम माथि र तल यसरी डबल फ्रेम राखेर त्यसको बीच भागतर्फ जाली राख्ने कामले अगाडि मान्यता पाइरहेको छ। यहाँनिर जाली देख्न सक्नुहुन्छ, यसरी अहिले जाली लगाउने कामहरू चलिरहेको छ भने यो हाम्रो इस्ट जोनको जुन भित्री भूभाग छ यो भित्री भूभागतर्फ पनि अहिले रोलिङ गर्ने कामहरू चलिरहेको छ। यो भित्री भूभागमा पनि सरसफाइ लगायत अन्य कामहरूले चाहिँ अग्रता पाइरहेको छ र साथै अब यो इस्ट जोनको पछाडि पार्किङको व्यवस्था गर्ने भएकाले यसमा चाहिँ अहिले समाउने कामहरू निकै अगाडि बढिसकेको छ। देख्न चाहे अहिले यो जुन सफा गर्ने कामहरू छ त्यसको साथै रोलिङ गर्ने र चिल्लाउने कामहरू पनि भइरहेको छ। इस्ट जोनभन्दा पछाडिको भूभागहरूमा अब सरसफाइको कामहरू चलिसकेको छ। बाँकी यो जुन सरसफाइको कामहरू छ त्यो पनि चाँडै नै सकाउने कुराहरू आउन थालिसकेको छ। हालका लागि जाली राख्ने कामले चाहिँ तीव्रता पाइरहेको छ। यता देख्न सक्नुहुन्छ साथीहरूले अहिले ठाउँ ठाउँमा यसरी यो हाइमास्टको फाउन्डेसनतर्फ इँटाहरू ल्याएर राखिसकेका छन्, साथै निकालिसकेका छन् हाम्रो यो जुन पावर हाउसबाट ल्याएको केबलहरू। अब बिस्तारै यसतर्फ फाउन्डेसन राख्ने र त्यसपछि चाहिँ फेरि यसमा पावर सप्लाईका कामहरू तीव्र रूपमा अगाडि बढाउने कार्यहरू चलाउने भनेर जानकारी आइरहेको छ। साथै 3 नम्बरतर्फको यो हाइमास्टको जुन फाउन्डेसन छ जसमा चाहिँ हाम्रो प्यानल फाउन्डेसनहरू जडान गरेका छन्। यो प्यानल फाउन्डेसनहरू जडान गरे पश्चात चाहिँ यसमा प्यानल बक्स राख्ने कुराहरू अगाडि बढ्न थालिसकेको छ र रोडका कामहरू सबै सकाएर अब बिस्तारै चाहिँ यो तर्फ काम अगाडि बढाइन्छ र हाम्रो जुन फ्लडलाइटका कामदारहरू आजसम्म आएका खण्डमा भोलिबाट चाहिँ फेरि यो तर्फको काम पनि हुने हामीले चाहिँ अपेक्षा गरिरहेका छौँ र सो अनुसार नै काम हुन्छ भनेर चाहिँ हाम्रो मान्यता पनि भइरहेको छ। साथै अब यो जुन भित्री भूभागमा रहेका रुखहरू छन् यो रुखहरूलाई चाहिँ हालका लागि केही पनि नगर्ने भनेर निर्णय भइसकेको छ भने यो बीच बीच भूभागतर्फ चाहिँ केही डोरहरू राखिनेछ र अहिले अब यो घेराबार सुरु भएसँगै बिस्तारै चौतर्फी घेराबारको कामहरू पनि अगाडि बढाइने जानकारी आउन थालिसकेको छ। साथीहरूलाई चाहिँ त्यो बारेमा म अझ पनि विस्तृत जानकारी र विस्तृत भिडियो चाहिँ ल्याउने नै छु। हाम्रो हाइमास्टतर्फको काम केही दिनलाई रोकिरहेको छ। यो छठ हिजो मात्र सकिएको छ र अब चाहिँ यो भोलि या आज बेलुका या भोलि सबै कामदारहरू आएको खण्डमा कामले तीव्रता पाउने पनि देख्छौँ। फ्लड लाइट चाहिँ करिब एक हप्ता 10 दिनभित्र सबै फ्लड लाइटतर्फको कामहरू अगाडि बढ्ने जस्तो पनि अहिले जानकारीमा आइरहेको छ। त्यो भएको खण्डमा सबै निकै चाँडै कामहरू हुनेछ भने अहिले यतातर्फ देखाउन चाहे यसरी यो रडहरू सबै ल्याएर राखिसकेको छन्। यसरी बिस्तारै बिस्तारै अब सबैतर्फको काम पनि अगाडि बढ्नेछ। यहाँनिर घेरबारको जुन कामहरू चलिरहेको छ त्यसलाई पनि अब अगाडि बढाउने भनेर जानकारी आउन थालिसकेको छ।
ट्यु मैदानतिर चौतर्फी कामहरू भइरहेको छ। यता कलरिङको काम चलिरहेको छ भने साथीहरूलाई देखाउन चाहे यतातिर यसरी बीचमा ब्यारिकेड राख्ने जुन चाहिँ बीचको भूभाग छ त्योतर्फ अर्को एउटा जाली राख्ने कामहरू भइरहेको छ। ट्युको भित्री भूभाग बाहिरी भूभाग सबैतर्फ कामहरू भएको छ भने अब यहाँनिर एदेखि एफसम्म करिब टोटल 5वटा बीचमा जाली रहनेछ। यो पनि देखाए। अहिले ट्युमा सबैतर्फ कामहरू भइरहेको छ। तपाईँहरूलाई देखाउन चाहे जुन एफ ब्लकसम्म यस्तो खालका पोलहरू चाहिँ गाडिसकेका छन् र सबैतर्फ अब जाली लगाउने काम पनि अगाडि बढ्नेछ। एनपिएल सिजन 2 निकै नै भव्य साथ मनाउने कुरो भएकाले अहिले सुरक्षाको दृष्टिकोणले यस्तो खालका कामहरू भइरहेको छ। साथीहरूलाई यो 5 नम्बरको फाउन्डेसनतर्फ पनि लिएर जान चाहे। अहिले 5 नम्बरको फाउन्डेसनमा पनि यसरी इँटाहरू थुप्राएर राखेको छन्। यसमा इँटाको केही खालका कामहरू अझ पनि बाँकी भएका हुनाले इँटाको यो जुन थुप्रोहरू राखेका छन् भने साथै हाम्रो यता पनि जुन 4 नम्बरमा पनि इँटाको यसरी थुप्रोहरू राखेको छन्। यो संरचना केही जुन यो ब्लक छ हाम्रो फाउन्डेसनको साइडमा केही खालका संरचना बनाउनलाई चाहिँ ल्याएर राखेको हो र यो के बन्ने छ त्यो बारेमा पनि साथीहरूलाई जानकारी दिने नै छु। हालका लागि यो अपडेटबाट बिदा भए। अब तपाईहरुलाई पूर्ण दिउँसोको एउटा मिठो अपडेटका साथ जुन फ्लड लाइटमा कामदार आउने भन्ने हल्ला पनि चलिरहेको छ र त्यो खण्डमा त्यो बारेमा अझ राम्रो खालको जानकारी लिएर उपस्थित हुनेछु। आज यति भन्दै बिदा भए। हस्त, धन्यवाद।